हेलो गाइज, के छ? अनि मेरो त एकदम ठिकठाक छ, अनि तपाईहरुको पनि ठिकठाक नै होला। अनि आज चाहिँ मेरो यात्रा घरदेखिबाट काठमाडौँसम्मको हुनेछ। अनि आज चाहिँ म यो घर सिँगार्नको लागि, यो घरको लागि मेकअपको सामान किन्नको लागि काठमाडौँसम्म जाँदैछु। अब यो घरको यसलाई पालिसाली हालिदिनु पर्यो यसको, होइन। अब मजाले हामी चाहिँ काठमाडौँसम्मको यात्राको लागि हिँडिसकेका छौँ है। अनि सरर बाइकमा दाजुभाइ सरर दुवैजनाको घर एकदम सिँगार्नको लागि, दुइटै घरलाई मेकअप लगाउनको लागि हामी काठमाडौँसम्म गयौँ। फेरि बाटोमा जाँदा जाँदा झ्याक्क दाइको एकजनाको फोन आयो, फेरि एकछिन बाइकमा फोन सोन गऱ्यौँ र फेरि हामी सरर गयौँ। फेरि बाटोको ताल हेर्ने भने एकदम रड्डी छ। फेरि बाटो चाहिँ हाम्रो फोहोर मैलाको टिफर यात्रा यात्रा ढ्वाङ टिफर हिँड्ने बाटो रड्डी बनाइदिएछ, बाइक पनि हिँड्न नसक्ने, घालडङ र घुलडुङ लडिएला भन्ने पिर है, त्यस्तै छ, गाह्रो छ। त्यही भएर बाटो रड्डी छ। बाटो के गर्ने अब, फोहोर मैला मात्र ल्याउँछ, विकास आउँदैन हाम्रो गाउँमा। 2-4 दिन फोहोर मैला के बन्द भएको थियो, टिफरको त लर्को आउन थालिहाल्यो, बाइकै रोकेर बस्नुपर्ने। फेरि टिफरको दादागिरी फेरि छुट्टै छ है, के गर्ने अब। हेर्नु न बाटोको ताल यस्तो छ। अब फोहोर चाहिँ आयो हाम्रो गाउँमा, तर विकास आउन सकेन। मन्त्रीहरू आउँछन्, नेताहरू आउँछन्, हेर्छन् जान्छन्, उनीहरूको सेवा सुविधा मात्र देख्छन्, गाउँको अवस्था हेर्दैनन् है। एकदमै नाजुक अवस्था छ हाम्रो ककनी गाउँपालिकाको चाहिँ। हाम्रो एउटा वडा नम्बर 2 चाहिँ एकदमै फोहोर मैलाले एकदमै हामी पीडित अवस्थामा छौँ। खाना खाने बेलामा पनि त्यो फोहोरहरू सुँघेर खानुपर्ने हुन्छ है। के गर्ने अब, यस्तै छ स्थिति, अब कसले सुन्नु हाम्रो कुरा। अनि यस्तै छ हजुर, अब के गर्ने त है। अब नि त सरर दाजुभाइ फेरि एकदम रफ्तारमा हामी गयौँ। त्यसपछि ट्याक्क लाएर हामी चाहिँ अब फेरि गफसफ गर्दै गयो। तिन पिपले ट्याक्क पुगियो। तिन पिपले ट्याक्क पुगिसकेपछि सरर हेऱ्यो, सबै सुनसानै छ, सबै बन्द छ। न आज काठमाडौँ नै बन्द छ कि क्या हो जस्तो पनि लाग्यो, तर यसो हेरेको फेरि सबै यताउता पसल ससल खुलेको चाहिँ रहेछ है। सरर गइयो, एकछिन बसियो, अनि झर्र लाएर तिन पिप्लेबाट तल झरेको त फेरि बाटो त यस्तो बनाइदिएको रहेछ अहिले फेरि है। धुलो, पहिला धुलो भएर हिँड्न नसक्ने रड्डी थियो यहाँको नि बाटो, आँखा चिम्लेर बाइक चलाउनु पर्ने थियो। अहिले त फिलिली 480को स्पिड हाने पनि केही नहुने भएर रहेछ बाइक। त्यही भएर बाटो चाहिँ खतरै बनाइदिएको रहेछ। अब यस्तो बाटो चाहिँ हाम्रो गाउँतिर नि बनाइदिनु पऱ्यो भन्ने मेरो धारणा हो। अनि त्यहाँबाट सरर चिसो पानी हुँदै हामी डङ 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 लाएर दाजुभाइ नै रफ्तारमा कुद्या छौँ, कुद्या छौँ। फेरि बाइकमा भुटुन ठ्याक्कै सकेछ, ठ्याक्क लाएर भुटुन पसलमा गएर फेरि बाइकमा ल हजुर भुटुन हालिदिनु पऱ्यो भनेर हामीले 500 रुपियाँको भुटुन हाल्न लायौँ। उहाँ सरले फेरि भुटुन ठ्याक्क लाएर हालिदिनु भयो। के गर्नु फेरि, आफू मात्र खाएर भएन, त्यसलाई नि खुवाउनै पऱ्यो। भुटुन नहालिकन नगुन्ने रहेछ फेरि त्यो जेन्जी है। यता यता भाँडामा भुटुन ल्याउने, अनि त्यहाँबाट टक्क भुटुन सुटुन हालेर फेरि त्यहाँबाट हाम्रो यात्रा सुरु भइहाल्छ। अनि ठ्याक्क लाएर हामी त्यहाँबाट सेसमती पुग्यौँ। सेसमती पुगेर यसो हेरेको त त्यहाँ रहेछ फेरि हाम्रो मेकअपको सामान पाउने पसल। फेरि ठ्याक्क मेकअपको सामान पाउने पसलभित्र हामी गयौँ। ठ्याक्क साउजीले हामीलाई फेरि मेकअपको सामान एकदम मेकअपको चाहिँ त्यहाँ भेराइटी भेराइटीका कुराहरू देखाउनु भयो क्याटलगहरूबाट। ल है कस्तो कस्तो लानुहुन्छ रङहरू, मेकअपको सामान कस्तो लगाएर लगाउने तपाईँको घरलाई भनेर ठ्याक्क लाएर देखाउनु भयो। यस्तो यस्तो लाउने, यस्तो यस्तो लाउने भनेर एकदमै धेरै बातचित भयो, हिसाब किताब गर्नुभयो। यस्तो यतिको लाउँदा यो हुन्छ, यस्तो लाउँदा यो हुन्छ, यो क्वालिटीको यो हुन्छ भनेर एकदम हिसाब किताब गरेर सुनाइदिनु भयो। सर सुनियो। अब आफ्नो बजेटले धान्ने अनुसारको किन्नु पऱ्यो होइन भनेर ट्याक्क लाएर आफ्नो आफ्नो बजेटले धान्ने अनुसारको हामीले किन्यौँ। अनि ट्याक्क लाएर रङ ठ्याक्क लाएर बनाउनु लाग्यो त भने त कम्प्युटरबाट थिचेर ठ्याक्क लाएर त्यहाँ त थोपा थोपा झर्ने रहेछ, सेतो रङमा ढ्याक्क लाएर घोलिदिएपछि त तपाईँको खतरा हुने रहेछ। फेरि त्यहाँबाट रङ सङ किनेर हामी ठ्याक्क लाएर फेरि पुग्यौँ कहाँ त भन्दाखेरि बसपार्कको कबाडीमा। फेरि कबाडी पनि यसो घुम्नै पऱ्यो काठमाडौँ गएको बेला, केही काम लाग्ने सामान छ कि भनेर फेरि कबाडीबाट घुमेर फेरि टक्क लाएर हाम्रो दानियल अङ्कलको इमानुएल ज्वेलर्समा हामी त्यहाँ पुग्यौँ। फेरि त्यहाँ हाम्रो अशोक दाई आदरणीय दाई पनि हुनुहुँदो रहेछ, दाईसँग गफसफ गरियो, सुसमाचारको बारेमा दाईसँग केही कुराहरू सुनियो, प्रभुको बारेमा बातचित गरियो। फेरि त्यहाँबाट चियासिया खाएर मिठो गफ गरेर चिया गफ गरेर हामीहरू त्यहाँ हिँड्यौँ। सबैतिर काम सकेबाट घर बेलुका फर्किने बेलामा त यसो हेरेको त बेलुका त 7 बजिसकेछ। हिँड्दा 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 डुल्दा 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 के भयो त भन्दाखेरि घर फर्किने बेला त राति नै पऱ्यो। भोलिको काम भनेको हाम्रो टक्क लाएर यताउता घरमा मेकअप गर्ने हो, चिटिक्क पार्ने हो। ल है त साथीहरू, अब यस्तै यस्तै भिडियोहरू निरन्तर आइ नै रहनेछ। तपाईँहरू मसँग जोडिँदै गर्नुहोला, मेरो पेजलाई फलो गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि मलाई सपोर्ट गर्नुहुन्छ भने, अरू नै यस्तै भिडियोहरू मेरो हेर्न चाहनुहुन्छ भने पनि मलाई सपोर्ट गर्नुहोला है साथीहरू। ल म पनि हजुरहरूलाई सपोर्ट गर्छु। मेरो भिडियो अब निरन्तर आउनेवाला छ। सबैलाई पनि फेरि धन्यवाद, thank you मेरो भिडियो हेर्नुभएको लागि भन्दै बिदा हुन चाहन्छु। सबैलाई बाई बाई, फेरि भेट्ने आशामा।